स्टार्ट गर्दैछु बाटोदेखि। यो कुन ठाउँ होला त बुटोलको? देख्नु भएन कुन ठाउँ होला त। हामी चाहिँ विशेष कहाँ जाँदैछौँ के गर्दैछौँ भनेर टाइटल समेत हेर्न सक्नुहुनेछ। हाम्रो चाहिँ गाडी उहाँ रहेको छ। मेरो नन्द र म जाँदैछौँ। मलाई बाटोमा भिडियो बनाउन अलिक गाह्रो लाग्छ कि पछाडिबाट हेरेको हेर्नु न, त्यही भएर। अहिले चाहिँ म पछि देखाउँछु है हजुरहरूलाई। हाम्रो चाहिँ गाडी यहाँ छ, हाम्रो नन्द चाहिँ यता हुनुहुन्छ। यता हेर्नुहोस्, उहाँको दिदीहरूले हेर्नुभयो, त्यही भएर अलि लाज लाग्यो। मेरो बुढा चाहिँ मलाई छोड्नको लागि आउनुभएको छ। यता हेर्नु रहेछौँ। म विदेश जाने भनेको बिचरा मेरो बुढा भन्दैन भने कस्तो होला। म विदेश जाने भनेको मेरो बुढा रोएर हेर्नुहोस् जान नदिएर कति गाह्रो भएको छ छोड्नको लागि। हेर बुढालाई, म विदेश जाने जाने भन्दैन न। ल त अरू म पछि देखाउँछु। गाडी सोध्न जाँदै हुनुहुन्छ। म विदेश जान लागेको दुबई। अरू चाहिँ भुइँ गएर देखाउने छु कहाँ कहाँ के के हुन्छ भनेर है त।
है साहब, बस किसी तरह उसे रिहा करवा दीजिए। पूरी जिंदगी मैं आपका गुलाम बनकर रहूंगा। मैं आपकी फीस भी लाया हूँ साहब। पूरा गांव बेसब्री से उसे देखने का इंतजार कर।
हामी चाहिँ काठमाडौँको गल्ली गल्लीमा घुम्दैछौँ। भेटाएकै छैनौँ त रातो पुल भन्ने ठाउँ साथीहरू। फेरि कालो पुल जानु, कालो पुलबाट रातो पुल जानु भनेर भन्छन्। कहाँ हो कहाँ थाहै छैन। हामी नन्द भाउजू यसरी घुम्दैछौँ। जाडो छ काठमाडौँमा। रातो पुल भने अब यहाँबाट सिधै जानु कालो पुल। कस्तो पुल पनि कालो पुल रातो पुल हो। अबि धन्न गाडीले नहानेको के यता आउनु अलि त। धन्न गाडीले हानेन है मलाई। डुल्दैछौँ गल्ली गल्लीमा, चिसो छ। काठमाडौँ आएको तर यसरी घुमेनौँ नि त बुटोलमा जस्तै। अब आफ्नो गाउँमा जस्तो कहाँ हुन्छ र, थाहै छैन केही पनि। तैपनि अन्डा ढुन्डा हिँड्यो पुग्छौँ कि पुग्दैनौँ है त साथीहरू। म तपाईँहरूलाई देखाउँछु है। यसको जाडो छ जाडो चाहिँ साथीहरू। यहाँ कालो पुल भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट कता जानुपर्छ सोध्दै जान्छु है त म। अङ्कल, यो कहाँ रातो पुल जाने बाटो कुन हो? रातो पुल जाने बाटो तलतिर? यहाँबाट यता जाने रे। यस्तो चिन्ह लगाएको रहेछ। अब रातो पुलको कस्तो चिन्ह लगाएको? हल्का हल्का रातो देखेको त्यही होला रातो पुल भन्ने। कत्रो कुकुर होला। My God, खोज्दा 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 यही रहेछ रातो पुल भन्ने। कलर लगाएर रातो गरेर रातो पुल भनेको रहेछ कि। गाडी पनि रातै रहेछ कि यतातिरको त। यतातिरको त गाडी पनि रातै रहेछ कि, त्यही भएर चाहिँ रातो पुल भन्ने। फाइनली साथीहरू हामीले रातो पुल भेटाइसकेछौँ। अब यहाँबाट कता जाने के गर्नु थाहा छैन। अहिले चाहिँ म पछि देखाउँछु। कति जाडो लाग्यो, हात पक्रिया है त। हामीहरू काठमाडौँमा घुम्दा घुम्दा हिँड्दा हिँड्दा रातो पुल खोजी खोजी भेटायौँ कि हामी। यस्तो रहेछ रातो पुल भन्ने है त। क्यार्नी भाइ नचिनेपछि यही बाटो पनि डुबरा डुबरा हिँड्न पर्ने रहेछ। आया झोला छ त। अनि हामी त खोज्दा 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 रातो पुल खोज्दा खोज्दा आइपुग्यौँ साथीहरू। हामी रुममा पनि आइसक्यौँ। हाम्रो जेठानी यता हुनुहुन्छ, अनि यता फेरि यता हुनुहुन्छ मेरो नन्दको साथी।
नमस्ते।
हेलो, यता हेर्नु न, मुख देखाउनु न।
हेलो।
के को लाज रहेछ र? कस्तो लाग्यो त विदेश जाने उस गर्दाखेरिलाई? केही हुन्न कि, हेर न, लजाएर। अनि हाम्रो कान्छी नानी चाहिँ उता हुनुहुन्छ, माइली उता हुनुहुन्छ। हामी सबै अब नन्द भाउजू, जेठानी, देउरानी मिलेर विदेश जान लागेको साथीहरू। अहिले हामी रुममा आइसकेको छौँ। अरू चाहिँ म पछि देखाउँछु। यता हेर्नु न, राम्रोसँग बोल्नु न,
के बोल्ने?
बोल्नु न।
नै म त बोल्दिनँ।
हामी खोज्दा खोज्दा हजुरहरूलाई खोज्दा खोज्दा कति दुःख पायौँ हामीले आज। ट्याक्सीले बाटोमा लिएर छोडिदियो, अनि त्यसपछि फेरि गाडीले पनि बाटोमा लिएर छोडिदियो। अनि हामी त अलपत्रै बाटोमा। दिदीहरू
बिचरा दुःख पाउनुभयो बिचरा देउरानीले दुःख पाइन्।
देउरानीले दुःख पाउँदा कस्तो महसुस भयो भन्नु त?
एकदम गाह्रो महसुस, मलाई अप्ठ्यारो लागिरहेछ, माया लागिरहेछ।
ए यता हेर, बोल्न लाज लाग्यो अरे, कुम्ली पर्नु भयो।
ल त अहिले चाहिँ म पछि देखाउने छु कहाँ जान्छु के गर्छु भनेर। अब कहाँ जाने के गर्ने, अब विदेश जानु भनेर आइसकेपछि कहाँ जाने के गर्ने भन्ने हो र। सुस्मिता नि बोल्नुहुन्छ र?
हेलो गाइस, हामी आइसकेका छौँ।
कहाँ जान लाग्यो, कहाँ जान आएको अरे हामी? विदेश।
विदेश विदेश।
ल अहिले चाहिँ पछि देखाउने छु है त। Let's go. हामी चाहिँ आइसकेको छौँ, पशुपति जान लागेको छौँ। हामी चाहिँ रुममा गएर फ्रेस भएर अनि अहिले चाहिँ पशुपति आयौँ। मेरो जेठान दिदी नन्द तल्किँदै उहाँ खुल्ला खायो 5 रुपियाँ दिनु न।
5 रुपियाँ
सङ्गीता नानीले उता हेल्प गर्नुहुन्छ अरे के।
हेलो।
ल त चाहिँ हामी उहाँ गएर देखाउनेछौँ। मेरो जेठानी दिदी, मेरो ठुलो मम्मीको बुहारी सङ्गीता नानी उता हुनुहुन्छ। सङ्गीता नानीले फेरि गरिब दुखीलाई एकदम सेवा गर्नुहुन्छ के, सेवा गरेको राम्रो हो। हामी चाहिँ पशुपति मन्दिर दर्शन गर्नको लागि आइसकेका छौँ। यहाँ चाहिँ एकदम लाइन लाग्दै हुनुहुन्छ, एकदम भिडभाड छ है त। लाइन लाग्न परेको छ। के को लागि बजाउने छ र? बजाए त सुनाउनु हुन्थ्यो नि। यहाँ चाहिँ यस्तो भिडभाड हुनुहुन्छ। हाम्रो नानी हराएको सूचना के हो यस्तो? कस्तो अनुभव भयो? ए हिरोनी हिरोनी
ल घुमाइदिनु त, घुमाइदिनु त। आतीमा गर्नु के? हात नमस्ते गर्नु। ल जानु। ए, सिधा राखिदिनु न। ल, नहाँसिकन के? ल, ल, ल। पस्यो, पस्यो, पस्यो। सिधा राखिदिनु फेरि उयो कतै जाने।
भोले बाबालाई देखाउँदैछु। हेलो नमस्ते भोले बाबा, नमस्ते, जय भोलेनाथ, नमस्ते। पशुपतिमा भोले बाबाहरू यहाँ झन् झन् मेन भोले बाबा आइसक्यो यहाँ। हेर्न नाच्दिनु न एकचोटि भोले बाबा, नाच्दिनु त एकचोटि।
नाच्न आउँदैन।
नाच्न आउँदैन हो र? के गर्न आउँछ त? गाउन ल, एउटा गाना गाइदिनु ल।
सीताराम सीताराम राधे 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 जय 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 भोले जय भोले शम्भो जय जय शम्भो जय जय राम जय राम श्री राम जय जय राम जय राम।
त्यसोमा नाच्दिनु त 11 एउटा।
नाच्न पर्दैन।
आउँदैन भोले बाबालाई नाच्न आउँदैन अरे। यहाँको भ्यू चाहिँ यस्तो रहेको छ यतातिरको चाहिँ। यहाँ के गर्ने, अन्तिम संस्कार भइरहेको छ यता। ओ my God, जिन्दगी केही छैन साथीहरू, दुई भारी दाउरामा भ्याइयो जिन्दगी। नानीहरू चाहिँ उता हुनुहुन्छ। मुनि के सिद्धे शरीर। यहाँ चाहिँ गर कटाउने, हात हेराउने ठाउँ आइछ। उता लास जलिरहेको छ, केही गर्ने रहेछ।
सक्नु भयो अरे जानु। मैले हेराउने रे भाउजू।
कुन त
हेलो, हामी चाहिँ भर्खरै मन्दिरबाट निस्केको छौँ अनि हामी चाहिँ रुमतिर जान लागेको। म चाहिँ कान्छी नन्द,
म चाहिँ कान्छी नन्द, सङ्गीताको माइली नन्द यता हुनुहुन्छ, देवकाकी दिदी यता हुनुहुन्छ।
सङ्गीताको कान्छी नन्द, अनि यहाँ चाहिँ माइली नन्द भाउजू।
हामी चाहिँ मन्दिर दर्शन गरेर फर्किँदै घर, ए घर होइन क्या रुममा साथीहरू।
रुमतिर, यस रुमतिर जाँदैछौँ।
सङ्गीता नानी चाहिँ आज अलि ह्याप्पी हुनुहुन्छ, खै किन मन ढुकढुक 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 ढुकढुक।
केही न केही कारण हुनपर्छ, दालमै कुछ काला है। अनि हामी चाहिँ जान्छौँ होइन, के कसो हुन्छ फेरि गराउनेछौँ है।
कता हो?
फाइनल साथीहरू, हामी चाहिँ मन्दिर गएर पनि अनि आयौँ घर रुममा, किनकि हामी घरदेखि आयौँ अनि रुममा आएर फ्रेस भएर फेरि मन्दिर गयौँ। हामीले हात हेराएको चाहिँ के भनेको गरे मलाई भदा भदै नि हुन्छ रे, के हुन्छ अरे सङ्गीता नानी एकैचोटि भन्नु, भदा भदै नि हुन्छ रे।
भदा भदै नि हुन्छ रे, भदा भदै नि हुन्छ रे।
प्यारी समझ गई।
सङ्गीता नानीलाई नि एकदम पुऱ्याएको न, जे भन् त्यही पुऱ्याएको है, मलाई पनि पुऱ्याउनु त पुऱ्याएको हो। ल आमा ठ्याक ठ्याक भन्ने रहेछ।
ठ्याक ठ्याक भनिदिँदो रहेछ है।
अनि तपाईँलाई हेराउनु मन छ भने पशुपति महादेव। ल आजको लागि यति नै। अरू चाहिँ म एयरपोर्ट गएको बेलामा, म विदेश जाने बेला देखाउँछु। हेर्न नभुल्नु, लाइक सेयर गर्न नभुल्नु है त। बाई।